बुटवल उद्योग संघ र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा बिहिबारबाट बुटवलमा सुरु भएको 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले पुरानो औद्योगिक नीतिलाई परिवर्तन गरी नयाँ उद्योग नीति बन्न आवश्यक रहेको बताउँदै राज्यको उद्योग नीति निर्यातमुखी बन्न आवश्यक रहेको चर्चा गर्नुभयो।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत प्रत्येक नेपाली नागरिकको आर्थिक सामाजिक रूपान्तरणसहित समृद्ध नेपाल निर्माणको सङ्कल्प गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका संरचना र सरकार यो व्यवस्थाका संरचनाहरू हुन्।
कार्यक्रममा एमाले उपमहासचिव तथा रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य विष्णु पौडेलले बुटवललाई प्रदेश केन्द्र बनाउनबाट दायाँ बायाँ बनाउन खोजिए आन्दोलनको आँधी सिर्जना हुने चेतावनी दिनुभयो। 500 बढी स्टलहरूमा रहेको प्रदर्शनीमा स्वदेशी उत्पादनहरू मात्र उपलब्ध रहेको आयोजकले दावी गरेका छन्। 12 दिनसम्म चल्ने प्रदर्शनीमा 6 लाख बढी दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।